आजको हाम्रो कथा रहेको छ राजकुमार दिक्पालको दोस्रो भाग। योभन्दा अगाडिको पहिलो भाग सुन्नुभएको छैन भने डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर यसको पहिलो भाग सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कथा। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला।
राक्षसहरूले मेरा बुबा मुवा लगायत सबैलाई खाइदिए। म पनि उनीहरूको आहार बन्ने थिएँ, तर एउटी बुढी राक्षसीलाई म राम्री लागेछु र उसैले मलाई छोरी तुल्याएर पालिराखेकी छ। युवती, तिमी पलङमा मरेकी जस्ती भएर रहेकी थियौ, अहिले फेरि बिउज्यौ। त्यसको कारण पनि बुझ्न पाए बडो गुण मान्ने थिए। राक्षसहरू दिनभर आहार खोज्न जान्छन्, साँझ परेपछि यहाँ आउँछन्। म भाग्ने शङ्काले बुढी राक्षसीले आफू निस्कने बेलामा मलाई त्यो चाँदीको छडीले छोइदिन्छे। तत्कालै म अचेत हुन्छु। फेरि बेलुका फर्केपछि यो सुनको छडीले मलाई छोएर बिउजाउँछे। यस्तो हिसाबले आफ्नो बयान दिन लाग्दा ती युवती बीचबीचमा राजकुमारको मुखमा पुलुक्क हेर्दथिन् र फेरि शर्माएको जस्तो गरेर शिर झुकाउँथिन्। साँच्ची भनौँ भने तिनले राजकुमारको रूप र यौवनको तस्बिर आफ्नो मनमा खिचिसकेपछि मुटुमा पनि प्रेमको बाण बिझिसकेको थियो। तसर्थ केही अकमकाएर उनले भनिन्, तिमी को हौ नि? राजकुमार भन्छन्, युवती, तिमी राजकुमारी रहेछौ। म पनि लावण्य देशका राजा महिपालको छोरो दिक्पाल हुँ। म देश देशावरमा घुम्दै फिर्दै यो सहरमा आइपुगे। कुनै मानिसलाई नदेख्दा गजब लाग्यो। यसको कारण बुझ्न मनले माग्यो। आखिरमा तिमीलाई भेटाउँदा मेरो भाग्य जाग्यो। अबलाई मेरो डरभर सबै भाग्यो। राजकुमारका मनको भाव बुझेर ती राजकुमारी प्रसन्न भइन्, तर दिन खिँदै गएको देखेर उनको मुख मलिन भएर आयो। लामो सास फेरेर उनले भनिन्, राजकुमार, अब जे भए पनि पाल्नुहोस्, यहाँ राज गर्नु ठिक छैन। राक्षसहरू फर्किने बेला हुन लाग्यो। सुन्दरी, केही गरे पनि तिमीलाई छाडेर जान्न। बरु यही लुक्ने ठाउँ भए बताऊ, म रातभर लुकेर बस्छु। बस, राजकुमारको यो वचन सुन्दा राजकुमारीको मुख हर्षले उज्यालो भयो र उनले भनिन्, त्यसो भए यस दरबारको पूर्व चोकमा एउटा शिवालय छ। त्यहाँ बेलपत्रको थुप्रो छ। त्यो थुप्रोमा लुकेर राज होस् त। हुन्छ, बेस भन्यौ भनेर राजकुमारले त्यस दिनलाई राजकुमारीसँग प्रीतिपूर्वक बिदा लिएर उनलाई चाँदीको लट्ठीले छोएर शिवालयको खोजमा गए। राजकुमारी पनि फेरि भोलि कहिले होला र राजकुमारको दर्शन मिल्ला भन्ने आशाको लहरमा झुन्डिरहने विचार गरिन्। साँझ पर्यो। जब झमक्क भयो अनि टाढा टाढाबाट मेघ गज्रे जस्तो गरी शब्द आयो अनि बेरपछि त्यो शब्द झन बढ्दै आयो। आखिरमा घनघोर भयो। प्रलयका मेघको गर्जन जस्तै भयो। ओहो, राक्षसहरू पो रहेछन्। राक्षस पनि कति राक्षस, जता हेऱ्यो उतै राक्षस। विरूप पनि कस्ता कस्ता किसिमका, कसैका घ्याम्पा जस्ता पेट छन्, कसैको पेट दावा लागेका छन्, कसैका दाराले आकाश पातल ताकेका छन्, कसैका दायाँ बायाँ फाटेका छन्, कसैका मुख दुई हात फाटेका छन्, कसैका ओडार जस्ता ह्वाङ्ग छन्। दिनभरि शिकार गरी कसैले गाई भैँसीका साप्रा च्यापी ल्याएका छन्, कसैले टाउको, कसैले तिघ्रा, कसैले सिँगै मुर्दा पनि ल्याएका छन्। कोलाहल शब्द गरी राक्षस राक्षसीहरू त्यस सहरभित्र पसे। बेलपत्रको थुप्रोभित्र लुकिरहेका राजकुमारले पनि त्यो भयङ्कर शब्द सुने, तर कति पनि डराएनन्। अब त्यो राक्षसी राजकुमारीको कोठामा पसी र राजकुमारीलाई सुनको छडीले छोएर बिउजाई। आफू थाकेकी हुनाले लम्पसार परी। त्यो पल्टदाखेरि मात्र त्यो दरबार बेसगरी डगमगायो रे। कत्तिको डगमगायो होला त? 90 सालको भुइँचालोमा हाम्रो देश डगमगाई जत्तिकै भयो होला कि? रातको 1-2 घण्टासम्म त जताततै कर्याकुरुङ काराङकुरुङ र काराङकुरुङको आवाज मात्र सुनियो। अलि बेरपछि सुनसान भयो र रातभर ठूला ठूला जाँता पिँधेका आवाज जस्तो मात्र आइरह्यो। रात बित्यो। जब मिरमिरे उज्यालो भएथ्यो, राक्षसहरू एक एक गरी बिउजन थाले। कोही खोर्याङखुरुङ गरी कन्याउँछन्, कोही हाच्छिउ हाच्छिउ गर्छन्। जब सबै बिउजिसकेथे, ती राक्षस राक्षसीहरू सधैँको जस्तो शिकारको खोजमा देश देशको बाटो लागे। बस, अब राजकुमारलाई आफ्नी प्रियतमा कहाँ जानलाई बाटो खुल्यो। बेलपत्रको थुप्रोबाट जुर्मुराउँदै उठेर उनी सरासर राजकुमारीको खोपीमा गएर उनलाई सुनको लट्ठीले छोएर बिउजाए।
परस्पर भेटले दुवै अत्यन्त खुसी भएर ठूलो प्रीतिपूर्वक बातचित गर्न थाले। केही बेरपछि राजकुमारले भने, राजकुमारी, यस्ता हिसाबले यहाँ बसेर काम चल्दैन। राक्षसहरूले गन्ध पाए भने तिम्रो पनि मेरो पनि ज्यान रहने छैन। हर बखतको त्रासमा कति दिन बिताउने? त्यसमा पनि म यहाँ सधैँ बस्न पाउन्न। अब आफ्नो देशमा फर्की बुबा मुवाको चिन्ताले जलेको दिललाई शान्त गर्नु मेरो मुख्य धर्म हो। त्यस कारणले अब उपाय गरौँ। सुन, राक्षसहरू सितिमिति मर्दैनन्। उनीहरूको काल कुनै कुराको आधारमा रहन्छ। तसर्थ आज राति तिमीलाई पाल्ने राक्षसीलाई फस्ल्याङ फुस्लुङ पारी उनीहरूको काल केमा छ सोध, अनि सकिने भए त्यसलाई निम्तो दिई पठाउने युक्ति गरौँला। राजकुमारको यो मतोमा मैयाको पनि सल्लाह मिल्यो र उनले त्यही रातमा राक्षसीबाट कुरा थुत्ने कबुल गरिन्। बातचित गर्दा गर्दै उनीहरूको त्यो आनन्दलाई सहन नसके झैँ गरी मुख रातो गरेर सूर्यले पनि पश्चिमी पर्वतको टाकुराबाट ओह्रालो लाग्न सुरु गरे। राजकुमारले पनि मुटुमा गाँठो पारे। राजकुमारीसँग बिदा लिनै पर्यो। दुई आँखाबाट आँसुका धारा बगाई ओठ चपाउँदै मैयाले पनि हस् सवारी होस् भनिन्। सन्ध्या हुनासाथ राक्षसहरूको कोलाहल फेरि मच्चियो। राक्षसी बुढी पनि हावामा सल्ला सुसाए झैँ सुसाउँदै आइपुगी र राजकुमारीलाई बिउजाई। खानपिन गरी र लम्पसार परी अनि राजकुमारीलाई आङ कन्याउन लगाई। बिचरी राजकुमारीको कोमल बाहुलीमा त्यो खस्रो छालाले कति दरफरायो होला, खरीमा हात दले जस्तो भयो होला। एकछिनपछि राजकुमारलाई कति कष्ट परेको होला भन्ने सम्झनाले राजकन्याको गहभरि आँसु भयो। राक्षसीको पिठ्युमा खस्न थाल्यो। तातो आँसु आफ्नो आङमा चुहिएको बुढीले थाहा पाई र राजकुमारीलाई हप्काउन थाली। के हो तेरो यो चाला? फोरिदिउँ तेरो गाला? तेरो म छँदैछु, नरो भनेर कति सम्झाउँ, अझ पनि मान्दिनस्? मेरो कुरै खान्नस्? अरू कुराले रोएकी होइन, बुबा मुवाको माया पनि अब त मरिसक्यो। अब त यो के को सुखशोक? अरू कुराले होइन, आफ्नै ज्यानको मायाले। तेरो ज्यानमा के को बाधा परेको छ र? बाधा हुनसम्मको बाधा पर्न आँटेको देख्दछु। म तपाईँकै काखमा आफ्नै कालगतिले मर्न पाएँ भने त केही धन्दा छैन, तर तपाईँ बुढी भइसक्नुभयो। तपाईँ बित्नु भएपछि मेरो के दशा होला तपाईँलाई थाहा छैन। राक्षसहरूले मलाई एकै गाँस पार्नेछन्। खालिस लाटी, तँलाई थाहा नै रहेनछ, हामी राक्षस जाति तिमीहरू जस्तै यसै भतभती मर्नेछौँ र? हामी एक जहानको एक काल हुन्छ, त्यो पनि सितिमिति आउँदैन। कसरी आउँछ त? तँलाई त्यसको के चासो? अरू कुराले होइन, खालि यो खण्डमा मात्र तपाईँहरूको काल आउने नत्र केही गरे पनि नआउने भनेर राम्ररी बुझ्न खोजेकी। त्यति थाहा भयो भने मनमा ढुक्क भएर तपाईँको आधार बन्छु कि भन्ने सधैँको त्रासले मनबाट बिदा लिने थियो। त्यसो भए लौ सुन, यहाँबाट एक कोस टाढा एउटा ठूलो तलाउ छ। त्यसको माझमा एउटा फटिकको खम्बा छ। कुनै मानिसले त्यो खम्बा एकै चोटमा फोड्न सक्यो भने त्यसबाट तीनवटा भमरा निस्किनेछन्। तीनमध्ये एउटा आकाशतिर जानेछ, अर्को एउटा पातालतिर जानेछ, तेस्रो चाहिँलाई त्यो मानिसको हातले थिचेर मार्न सक्यो भने हाम्रो एकै चिहान हुनेछ। तर केही गरी त्यसको रगत पानीमा एक थोपा मात्र चुहियो भने त्यो मानिस त्यहीँ शिर फुटेर मर्नेछ, हामीलाई केही हुने छैन। बुझिस्? अब त चित्त बुझ्यो? अब पनि गर्लिस् कि पिलपिल? अब किन गर्थे? अब आफ्नै निमित्त काल नआई मर्दैन भन्ने मलाई ढुक्क भयो। भइगयो त लौ, आङ कन्याउन पनि पुग्यो, तँ पनि सुत। राक्षसीले सुत भनी, तर राजकुमारीलाई निन्द्रा किन लाग्थ्यो? कहिले रात बित्ला, राक्षसका खलक घस्कलान् र राजकुमारलाई राक्षसीबाट धुतेको सबै कुराको बेलीविस्तार लाउला भन्ने ध्याउन्नले छटपटी परी उनको आँखा झिमिक्क पनि भएन। बल्ल तल्ल रात बित्यो। चराचुरुङ्गी पनि च्याँ च्याँ चुचु गर्न थाले। अब बैरीका पोथ्राहरू कहिले घस्कलान्? बल्ल आयो तिनीहरूको पनि पालो। मैयाको मुख पनि भयो उज्यालो। अब के गर्ने बाँकी रह्यो त? खालि राजकुमारलाई आइपुग्नु। लौ उनी पनि आइपुगे। राजकुमारलाई देख्नासाथ मैयाले हस्याङ फस्याङ गर्दै बेलीविस्तार लाइन्। सबै कुरा सुनिसकेपछि राजकुमारले हँसिलो मुख लाएर भने, बेस भयो, राक्षसहरूको काल नजिक आयो। अब त म अहिल्यै गएर त्यो काम फत्ते गरी आउँछु। राजकुमारी भन्छिन्, सवारी त हुन्छ, तर केही विघ्न परिआयो भने? के को विघ्न? दैवले थुकी छोडे भने पनि त्यही काम सहजै उतार्नेछु, तिमी चिन्ता नलेऊ।
हजुर वीर पुरुष होइबक्सिन्छ। हजुरका लेखा त्यो एउटा जाबो काम हो, तर स्वास्नी मानिसको मन त कातर हुन्छ, त्यसैले आत्तिएकी हुँ। केही धन्दा छैन भनी राजकुमार आफ्ना इष्टदेवताको स्मरण गरी सरासर पूर्वतिर चले। राजकुमारीले भने जस्तै उनलाई एउटा ठूलो तलाउ मिल्यो। झटपट पोसाक उतारी हातमा एक गदा लिई उनी पानीमा झ्वाम्म आम्फाले। बायाँ हातले पौडिँदै तलाउको माझमा पुगी आफ्नो न्वारानदेखिको बलले त्यो फटिकको खम्बा गदा बजारे। अहो शब्द, कस्तो भयङ्कर शब्द! प्रलयकालको मेघ जस्तो अथवा दाँच्न हुने भए झन्डै झन्डै हिरण्यकश्यपले प्रह्लादलाई तेरो मालिक यहाँ पनि छ त भनी तरबारले फटिकको खम्बामा ठोक्दा चटचट परेर फुटेको जस्तो के को शब्द त, त्यही फटिकको खम्बा फुट्दाखेरिको जस्तो। जब त्यो फटिकको खम्बा तलाउको पानी पनि छताछुल्ल हुने गरी फुटेथ्यो, तीनवटा भुँ भुँ गर्दै निस्केका भमराहरू राजकुमारको नजरमा परे। एउटा साँच्ची नै आकाशतिर लाग्यो, अर्को पानीमा डुब्यो, तेस्रोलाई झटपट राजकुमारले हत्केलामा किचिमिची पारेर मारे। राजकुमारले बडो बहादुरी साथ काम खतम गरे, तर के को उत्पात हुन लाग्यो। जमिन डगमगाउन थाल्यो। भूकम्पमा बडे बडे पाटी पौवा घण्टाघर धरहरा लडेको जस्तो घोर शब्द राजकुमारको कानमा पर्यो। शब्द भने निकै टाढाबाट आएको जस्तो थियो। एकछिन त राजकुमारलाई अचम्म लाग्यो, तर चाँडै नै त्यो उल्काको अर्थ उनलाई खुल्यो र उनले मनमनै भने, ए, राक्षसहरू मरेर ढल्दाखेरि भएको उल्का पो, अब बल्ल राक्षसहरूको पाप छुट्यो। यता राजकुमारी राजकुमारलाई के भयो होला भन्ने चिन्ताले आकुल व्याकुल भएर आफूले जानेका सबै देवताहरूको पुकार गरिरहेकी थिइन्। जब त्यो भूकम्पको साथसाथ त्यो घोर शब्द पनि आएथ्यो, उनको मनमा डरले ढ्याङ्ग्रो ठोक्न थाल्यो। ओठ मुखै पनि खङ्ग्रङ्ग सुकेर आयो। उनी घोप्टो परेर डाँको छोडेर रुन थालिन्। यही अवस्थामा राजकुमार उनी कहाँ पुगे। किन यसरी रोएकी मैया भन्ने मिठो बोली उनको कानमा पर्दा शिर उठाई हेर्छिन् त आफ्नो अगाडि राजकुमार पो खडा देखिन्। उनी जुर्मुराउँदै उठिन्। हर्षले गदगद भएर राजकुमारमाथि चुम्बनको वर्षा गर्न थालिन्। वर्षा केही साम्य भएपछि राजकुमारले भने, लौ मैया, अब यहाँ विलम्ब गर्ने काम छैन, हिँड मेरो देशमा जाउँ र बुबा मुवाको जलेको दिललाई शान्त गराउँ। बस आफ्नी प्राणपियारी मैयालाई लिएर राजकुमार आफ्नो राज्यको बाटो लागे। धेरै दिनपछि आफ्नो राज्यको नजिक पुगेर आफ्नो दरबारमा बुबा मुवा कहाँ गएर खबर दिन एउटा दूत पठाए। राजा रानी कहाँ खबर पुग्यो, जसको निमित्तमा उनीहरूले सहस्रधारा आँसु बगाएका थिए, जो फेरि फर्केर आउला भन्ने आश मारिसकेका थिए। उनी एकमात्र छोरो आफ्नो आँखाको नानी फर्केर आएको खबर पाउँदा राजा रानी आनन्द सागरमा मग्न भए। ठूलो धुमधाम साथ सिन्दूर जात्रा गरी राजा प्रजा सबैले टाढा टाढासम्म लिन गई राजकुमारलाई र मैयालाई दरबारमा ल्याए। कथा समाप्त भयो। अब के गर्ने बाँकी छ त? खालि एकै थोक बाँकी, त्यो पनि किन बाँकी राख्नु? लौ त, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला, फेरि भन्ने बेलामा तात्तातै आइजाला।